तपाई सुन्दै हुनुहुन्छ
शिलापत्र पोडकास्ट।
यस वर्षको भदौ 20 गते यता सिंहदरबारतिर महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले तिनै तहका सरकार मिली गरौँ हातेमालो हटाउँ मानव बेचबिखनको दुष्चक्रको जालो नारासहित मानव बेचबिखन विरुद्धको 19औं राष्ट्रिय दिवस मनाइरहेको थियो। उता सिंहदरबारबाट केही घण्टाको सडक दूरीको एउटा गाउँमा करिब 6 वर्ष श्रम गरी शरीरभरि लैङ्गिक हिंसाका चोट लिएर कुवेतबाट जेनतेन फर्केकी युवती नमुना, यो नाम परिवर्तन गरिएको हो, नमुनालाई स्थानीय सरकारका जनप्रतिनिधिको रोहबरमा राजनीतिक पार्टीहरू आबद्ध स्थानीय लोकतान्त्रिक मुखियाहरूको पञ्चायती इजलासले गाउँ निकाला गर्दै थियो। यहाँ चाहिँ लोकतान्त्रिक मुखियाहरूको पञ्चायती इजलास भन्नेको अर्थ के हो त भन्दाखेरि अहिलेको सङ्घीय गणतान्त्रिक नेपालका राजनीतिक प्रतिनिधिहरूले हिजो पञ्चायतकालमा जस्तो चौतारामा बसेर निर्णय जस्तो गरिने निर्णय जस्तो गरिरहेका थिए, त्यसलाई चाहिँ लोकतान्त्रिक मुखियाहरूको पञ्चायती इजलास भनेर मैले नाम दिएको हो। त्यो सिम्बोलिक नाम हो त्यो। उनीहरूले गाउँ निकाला गर्दै थियो, निकाला पनि गरे। त्यसै कारण नमुना अलिक अस्ति सङ्घीय राजधानीका कुना काप्चामा जीवनका लागि भौतारिएकी थिइन्, जहाँ मैले उनलाई भेटेँ। उनलाई घर परिवार मात्र नभएर गाउँ नै निकाला गर्नुको एउटा मात्र कारण के थियो भने उनको आफ्नै स्थानीय सरकार र गाउँका ठालु भनिएकाहरू जो पञ्चायती इजलास जस्तो अनौपचारिक न्यायालय चलाउँथे र यद्यपि चलाइ पनि रहेका छन्, तिनका बुझाइमा नमुना बेचिएकी खराब महिला हुन्, जसलाई घरमा राख्दा मुखियाहरूको बुझाइमा परिवारको इज्जत जान्छ, देउता रिसाउँछन्, अरू महिलाहरू पनि बिग्रन्छन् र ती मूल रूपमा ती मुखियाहरूको प्रभावमा चलेको त्यो समाजको सब थोक बिग्रन्छ भन्ने भ्रम थियो। त्यसै कारण उनलाई चाहिँ निकाला गर्ने निर्णय गरेका थिए उनीहरूले। गाउँघरमै दैनिक ज्याला मजदुरी गरी आधा दर्जन परिवार पालिरहेको एउटा परिवारको सदस्य थिइन् नमुना। 10 वर्षकी हुँदा टिबीका कारण उनले आमा गुमाइन्। श्रीमती गुमाएका उनका बाबुले केही समयपछि दोस्रो विवाह मात्र गरेनन्। 15 वर्षकी हुँदा नमुनाको समेत विवाह गरिदिएर असमान वैवाहिक सम्बन्धको भासमा होमिदिए, जति बेला नमुनालाई विवाह भनेको के हो भन्ने कुरा थाहा पनि थिएन। 17 वर्षको उमेरमा आमा बनिन्, तर 10औं दिनमा उनले आफ्नो शिशु गुमाइन्, जुन उनको पहिलो शिशु थियो। उनका श्रीमान स्थानीय राजनीतिक पार्टीका कार्यकर्ता, आर्थिक उपार्जनको कामभन्दा पनि राजनीतिक काममा बढी हिँड्ने र रक्सीको लतमा डुबेर नमुनालाई दैनिक जसो भौतिक, यौन र मानसिक यातना दिने गर्थे। यिनै यातनाबीच 19 वर्षकी हुँदा उनले अर्को बच्चा पनि नजन्मदै गर्भमै उनले गुमाइन्। यसै गरी गुज्रिँदै जाँदा 22 वर्षको उमेरमा वैदेशिक रोजगार व्यवसायको रूपमा स्थानीय युवालाई बेचिरहेको एउटा, जो आफै पनि वडा स्तरको स्थानीय जनप्रतिनिधि थियो, दलालको फन्दामा नमुना परिन् र कुवेतमा बेचिन्। लोकतान्त्रिक राज्यका ती सामन्ती राजनीतिक मुखियाहरूको इजलासको फैसलामा नमुनाले गरेको अपराध भनेको उनी दलालद्वारा कुवेतमा बेचुनी थियो। अनि भनिरहनु पर्दैन, नीतिगत भ्रष्टाचारको नाफामूलक उद्योगको रूपमा फस्टाइरहेको आप्रवासनलाई अपराधीकरण गरिरहेको मानव बेचबिखनको सञ्जाल पनि यिनै र यस्तै दलालहरूको तजविजमा चलायमान छ भनेर। यी दलालहरूको सिधा सम्बन्ध भने विभिन्न तहका राजनीतिक कार्यकर्ता, नेता र वरीय र सामाजिक रूपमा प्रभुत्व जमाइरहेका मुखियाहरू र आर्थिक रूपमा न्यायालय लगायत राज्यका संयन्त्र खरिद गर्न सक्ने हैसियत बनाएका व्यक्ति र तिनका समूहहरूसँग रहने गर्दछ भन्ने कुरा पनि नेपाली समाजलाई अलिक आलोचनात्मक रूपले बुझिरहेकाको लागि नौलो त होइन। यसैले नमुना त एउटा दृष्टान्त मात्र हुन्, हजारौं नमुनाहरूको प्रतिनिधित्व गर्ने। विडम्बना, मन्त्रालयको प्रायोजनमा गराइएको त्यो तामझाममा भएको खर्च जनताको कर हो भन्ने त जो कोहीलाई पनि थाहा होला, तर त्यो करमा ती नमुनाहरूको शरीरमा भएका लैङ्गिक चोट मिश्रित विप्रेषणको पनि करिब 1/4 रकम समावेश छ भन्ने कुरा चाहिँ नागरिकमध्ये कतिलाई थाहा छ? यसको जानकारी श्रम आप्रवासनमा चासो राख्नेहरूलाई मात्र थाहा हुन सक्छ। यो आम चेतनाप्रतिको जटिल प्रश्न होला। तर यो प्रश्नभन्दा पनि जटिल वास्तविकता के हो भने जनताको पसिनाको ढुकुटीमा लाखौं खर्च गरेर तामझाम गरी बेचबिखन विरुद्धको राष्ट्रिय दिवसको नामाकरण गरी सरकारी मनोरञ्जनमा तल्लीन गैसस लगायत सम्बन्धित सरकारवालाहरू न मन्त्रालयले भन्ने गरेको दुष्चक्रको जालो च्यात्न सक्छ मानव बेचबिखनको, न त ती युवतीलाई उनको घर फर्कने मौलिक अधिकारको रक्षा नै गर्ने हैसियत राख्छ। स्थिति अहिलेको यो हो।
मानव बेचबिखन जस्तो लैङ्गिक र यौनिक चरित्रको सामाजिक अपराध सरकारले नियन्त्रण गरिरहेको छैन। बेचबिखन लगायत श्रम आप्रवासनका अनेक आयामहरू त पार्टीका भातृ सङ्गठनको रूपमा संरक्षित दलालहरूको नियन्त्रणमा रहेको दशकौं भइसक्यो। त्यसैले यो नागरिकको लागि सामाजिक अपराध हो भने पालैपालो सरकार चलाउने पार्टीहरूका भातृ सङ्गठनका रूपमा उदाएका वैदेशिक रोजगार क्षेत्रमा व्याप्त दलालीकरणको नेतृत्व गर्ने गिरोहका लागि बेरोजगार युवा युवतीलाई विभिन्न माध्यमबाट बेचेर सत्ता र शक्तिलाई प्रभावमा पारी कानुनी खाका बेकम्पा पारिदिने कमाउ धन्दा हो, हिजो थियो र आज पनि छ। यो सम्बोधित होइन, बरु झन्झन जटिल र फस्टाउँदो छ। राज्यका निकायहरूमा संस्थागत हुँदैछ। भिजिट भिसा पछिल्लो र एउटा दृष्टान्त मात्र हो, दशकौंदेखिको थुप्रो मध्येको। यो वैदेशिक रोजगार व्यवसायभित्र मौलाएको आपराधिक गिरोहको सञ्जाल जसरी राजनीतिक पार्टीहरूका साङ्गठनिक सञ्जाल समाजका पिँचसम्म पुगेका छन्, त्यसै गरी टोल छिमेकसम्म मौलाएका छन्। तिनको सम्बन्ध स्थानीय नेता, कार्यकर्ता, कर्मचारी लगायतसँगको हुने गर्छ र त उनीहरूको मान्छे बेच्ने व्यापार सुरक्षित र सङ्गठित हुने गर्छ। यो विभिन्न चरणमा, समयमा, भूगोल र समाजमा भएका अनुसन्धानले पुष्टि गरेको यथार्थ हो। नमुनाको गाउँ र उनको बहिष्कारको अवस्था यसै चक्रको एउटा पाटो हो। यो दलालीकरणलाई कसरी पनि बुझ्नु जरुरी छ भने वैदेशिक रोजगार व्यवसाय उदार अर्थतन्त्र अन्तर्गतको अर्थनीतिको एउटा प्रमुख आयाम हो। राज्यको नीतिगत दायराभित्र रहेर सामाजिक न्याय नखुम्चने गरी नैतिक धरातलमा रहेर नाफामूलक व्यवसाय गर्नु हो। रोजगार सिर्जना गर्नु पनि हो। श्रम बजारमा वर्षेनी आउने लाखौं श्रमिकको व्यवस्थापन गर्नु पनि हो। परिवार र राज्यको अर्थतन्त्रमा घरेलु र अन्तर्राष्ट्रिय विप्रेषण मार्फत जोडिनु हो। विकासको लक्ष्य प्राप्तिमा सहभागी हुनु पनि हो। तर यो बहुआयामिक व्यावसायिक अवसर मानव बेचबिखन र तस्करी गर्ने अनुमति पत्र लाइसेन्स भने होइन। वैदेशिक रोजगार व्यवसायको सीमाभित्र रहेर व्यवसाय भइरहेको छ कि छद्म नाममा मानव बेचबिखन र तस्करी भइरहेको छ भन्ने प्रश्नको पछिल्लो जवाफ भिजिट भिसा लगायत दैनिक रूपमा ठगिने सयौं नमुनाहरू नै छन्। सयौं होइन, हजारौंको सङ्ख्यामा दैनिक भारत हुँदै सडक मार्फत सोझै हवाई मार्ग हुँदै बेचिने र तस्करीको फन्दामा पारिने नमुनाहरू नै होइनन् र। फर्कौं नमुनाको बहिष्कृत अनुभूतितर्फ। फर्कौं नमुनाको बहिष्कृत अनुभूतितर्फ। मसँगको भेटमा उनी सुनाउँदै थिइन् कि घरेलु लैङ्गिक उत्पीडन र हिंसाबाट मुक्ति पाउने बाटो खोजिरहेको बेलामा आफ्नो गाउँको चिनेको एक स्थानीय नेता दलाल भएर आए। आफ्नै नेता भएकोले विश्वास लागेर आफ्ना पीडा सुनाएपछि कुवेतको कुरा चल्यो र करिब 6 महिनामा सबै तयारी भयो। दलाल मार्फत श्रमको खोजीमा कुवेत हानिएकी नमुना त्यहाँ गएर घरेलु श्रम गर्ने भन्ने त भनिएको थियो, तर ज्याला पाउने, खाना बस्न र औषधि उपचार लगायतका पनि अरू सुविधा हुनेछ भनेर भनिएको पनि रहेछ। भारतको दिल्ली हुँदै अरू युवतीसँगै समूहमा कुवेत लगियो। त्यहाँ पुगेको केही समयपछि सबैलाई फरक फरक उताका दलालको जिम्मा लगाई रोजगारदाताका घरमा सुम्पियो। न केही सम्झौता करारपत्र, न ज्याला, न अन्य सुविधाको कुरा, बरु आफ्नो राहदानी समेत रोजगारदाता परिवारको जिम्मा लगाई दलालहरू त्यहाँबाट हिँडे। श्रम आप्रवासन, मानव तस्करी र बेचबिखनका फरक फरक तर अन्तर्सम्बन्धित आयामहरूको जेलिएको जटिल श्रृङ्खला हो नमुनाले मसँग व्यक्त गरेका यी अनुभूतिहरूको फेहरिस्त। नमुनाको बेचिँदाको यो अनुभूति उनको व्यक्तिगत मात्र होइन। वैदेशिक रोजगारभित्र खाडी र अन्य गन्तव्यमा घरेलु श्रमिक वा यस्तै चरित्रको र त्यसमा पनि लैङ्गिक चरित्रको बेचबिखनको जटिल प्रक्रियाको सारांश हो यो उनको भोगाई। उनले त्यहाँ के कस्ता उत्पीडन र हिंसा भोगिन्, त्यो यौनिक धरातलमा गरिने लैङ्गिक हिंसा सबैजस्तो भोगिन्, जुन हामी निरन्तर पढ्ने सुन्ने गर्छौँ, त्यो नमुनाले पनि त्यही भोगिन् करिब 6 वर्षसम्म। लैङ्गिक हिंसाबाट उम्किने क्रममा बेचिएकी नमुनाले श्रम गन्तव्यमा पनि लैङ्गिक हिंसा नै भोगिन्, फरक स्वरूपको। घरमा फरक स्वरूपको थियो, परदेशमा फरक स्वरूपको लैङ्गिक हिंसा भोगिन्, आखिर त्यो लैङ्गिक हिंसा नै थियो। त्यति हुँदै गर्दा पनि उनले घरमा हिंस्रक श्रीमानसँग वैवाहिक सम्बन्ध भने तोडेकी थिएनन्। उनका श्रीमानले अर्की महिलासँग वैवाहिक सम्बन्ध जोडे पनि उनले पनि नमुनालाई कानुनी रूपमा घर निकाला भन्ने गरेका थिएनन्, अर्थात् उनीहरूको वैधानिक रूपमा सम्बन्ध विच्छेद भएको थिएन। नमुना वैदेशिक रोजगारीमा गएपछि उनका श्रीमानले नमुनासँग सम्पर्क बढाए र सामाजिक सञ्जाल प्रयोग गरी दुवैजना बीच बेला बखतमा भलाकुसारी हुन थाल्यो।
स्वाभाविकै रूपमा औपचारिक रूपमा सम्बन्ध नतोडिएका कारण नमुनाले पनि परदेशमा हुँदाको एक्लोपनको कारण सम्बन्ध सुमधुर हुन सके फर्केपछि सहज होला भनेर उनका श्रीमानले सम्पर्क गर्दा समय र आफूले श्रम गरिरहेको रोजगारदाता र घरका सदस्यले थाहा नपाउने गरी भलाकुसारी नियमित गरिन्। किनभने कुवेतमा बसेर काम गर्दाखेरि घरेलु श्रमिकलाई घरका मालिकको अनुमति बिना यता आफ्नो घरमा सम्पर्क गर्ने सम्भावना पनि थिएन, त्यो दिइँदैन थियो। त्यसै कारण उनले घरका रोजगारदाता घरका सदस्यले थाहा नपाउने गरी आफ्नो श्रीमानसँग भलाकुसारी नियमित गरिन्। मसँग भेटमा भन्दै थिइन्, फर्केपछि सम्बन्ध विच्छेद गर्दा सहज होला भनेर परदेशबाट सकेसम्म सम्पर्क नियमित गरे। मसँगको भेटमा भएको लामो गन्थनको सार के थियो भने उनका श्रीमानले परदेशीकी नमुनासँग सामाजिक सञ्जाल मार्फत भलाकुसारीका नाममा सम्बन्ध बढाउनुको उद्देश्य थियो उनको आर्जनमा उसको पकड अथवा नमुनाको विप्रेषणमा नियन्त्रण, जुन भयो पनि। अनेक बहानामा नमुनाका श्रीमानले नमुनाको आर्जन घरमै बसेर नियन्त्रण गर्न सफल भए। सुरुमा पैसा जोगाएर एउटा घडेरी किन्ने भने, अलिकति पछि एउटा सानो किराना पसल खोलेर व्यवसाय गर्ने पनि भने, अलिक पछि सहकारीमा राखेर ब्याज आर्जन गर्ने भनेर भन्न थाले। यस्तै यस्तै अनेक बहानामा उनले नमुनाको आर्जन नियमित रूपमा लिन थालेर मन लाग्दै खर्च गर्न थाले। व्यवसायहरू केही पनि भएन। उता नमुनालाई काम गर्न कठिन भइरहेको छ, घर फर्कन्छु म भन्दा पनि केही समय पर्खनु, यता रोजगारीको सम्भावना छैन, बरु उतै ठिक छ भन्दै मनोवैज्ञानिक दबाब पनि सिर्जना गर्न थाले। उता नमुनाले आफूमाथि भइरहेको यौन र गैर यौन हिंसा प्रष्ट रूपमा आफ्ना श्रीमानलाई भन्न सकेकी थिएनन्, किनभने उनले मसँग गरेको कुराकानीका अनुसार यदि यौन हिंसाको बारेमा सबै कुरा श्रीमानलाई भोलि भनियो भने भोलि फर्केपछि त्यसैलाई बहाना बनाएर थप हिंसा गर्ला, हेला गर्ला र घरबाट औपचारिक रूपमा निस्कनु पर्ला र आफूले आर्जन गरेर पठाएको रकम पनि गुम्ला भन्ने भय उनलाई रहेछ। त्यसैले उनले न त आफ्नो पीडा प्रष्ट रूपमा भन्ने वातावरण पाइन्, न त आफ्नो आर्जनमै निर्णय गर्न सकिन्। यसरी 6 वर्ष जेनतेन काटी अरू दुईजना आफू जस्तै हिंसा भोगिरहेका महिलाहरूसँग मिलेर आफ्नो कर्मथलोबाट भागिन् र नेपाली आप्रवासी श्रमिक सञ्जालका सहयोगी मित्रहरूको समन्वयमा दूतावासमा सम्पर्क गरिन्। तर श्रम मन्त्रालयको स्वीकृति बिना दलालहरूले अवैधानिक तरिकाले लगिएकी नमुना र उनीसँगै दूतावासमा गुहार माग्न पुगेकाहरूको नाम, रेकर्ड, कुनै पनि सूचना दूतावासमा नभएका कारण केही सहयोग दूतावासबाट पाउन सकेनन् उनीहरूले। यो वास्तवमा यसरी अवैधानिक रूपमा लगिएका सबै श्रमिकहरूको नियति यही नै हो, दूतावासले केही पनि गर्न सक्दैन, गर्दैन र त्यही कुरा नमुनामा पनि दोहोरियो। यस्तै भौतारिँदा केही श्रमिकहरूको सहयोगमा जनतन उनी नेपाल फर्किन्। स्वाभाविकै रूपमा उनी फर्केपछि सिधै घर गइन्, जहाँ उनले सोचे जस्तो व्यवहार न त श्रीमानबाट पाइन्, न त अलिक पर अर्को वडामा रहेको आफ्नो माइती दाजुबाट नै। यतिका वर्ष कहाँ गएको, किन गएको, के काम गरेको, कोसँग गएको, कसको अनुमतिले गएको भन्ने जस्ता सयौं प्रश्नहरू दाजुभाउजूबाट तेर्सिए सहयोगको नाममा। आर्जन गरेको पैसा ऋण तिर्दा सकियो, पहिला भनिए जस्तो व्यवहार केही नगरिएको भन्ने जवाब श्रीमानबाट पाइन्, जुन उनले अनुमान पनि गरेकी थिइनन् श्रीमानबाट त्यस्तो जवाब पाउने भन्ने कुरा। अनि यतिका वर्ष बेपत्ता भएको भनेर विभिन्न शङ्का उपशङ्कासहित प्रश्नहरू उनले गाउँ छिमेक, श्रीमान, दाजु भाउजू सबैबाट पाइन्। गाउँटोलभरि नमुना अब अनेक शङ्काको घेराभित्र तानिइन्। अनि सुरु भयो बहिष्करणको श्रृङ्खला। दाजु र श्रीमानले नमुनासँग विदेशमा काम गरेको प्रमाणसहित कम्पनी र कामको विवरण माग्न थाले। बिना अनुमति घर छोडेको, कहाँ गएको, के गरेको, इज्जत फालेको भनेर उल्टै अनेक शब्द प्रयोग गरी गाली गलौज गर्न थाले। दाजु र श्रीमानको यो व्यवहार देखेर स्वाभाविकै रूपमा छरछिमेकले उनलाई चर्चाको विषय बनाएर वरपर हिँड्न समेत कठिन हुन थाल्यो। सबैले दाजु भाउजूले श्रीमानले गरेकै जस्तो प्रश्न गर्न थाले, जसको जवाफ नमुनासँग थिएन। श्रीमानको पुरानो बानी शारीरिक र यौन हिंसा दोहोरिन मात्र थालेन, जसरी भए पनि पैसा कमाउनु पर्ने र उसलाई दिनुपर्ने भन्ने दबाब हुन थाल्यो। यसरी करिब 5 महिना बिते, तर अब उनलाई बेलुका घरमा बस्न र खान नदिने समेत भन्न थालियो। व्यवहारहरू त्यस्तै गरिन थालियो। घरभित्रको यो स्थिति उनको टोल गाउँ समाजमा विस्तार भएर वडासम्म पुग्यो। परिणाम के भयो त भन्दा वडाका निर्वाचित र गैर निर्वाचित पुरुषहरू र केही महिला जनप्रतिनिधि समेत भेला भएर नमुनालाई बोलाएर उनका दाजु र श्रीमान सहितको उपस्थितिमा विदेशमा काम गरेको विस्तृत विवरण माग्न थालियो। के गरिएको भनेर अनेक प्रश्नहरू सोध्न थालियो। विभिन्न किसिमका शङ्का उपशङ्का गर्न थालियो। नकारात्मक रूपमा उनलाई हेलाउँचो गर्न थालियो। त्यो दिन नसक्दा, विदेशमा बस्दाखेरि गरेको कामको विवरण उनीहरूले चाहे जसरी दिन नसक्दा नमुनालाई गाउँ छाडी अन्त कतै गएर जीविका चलाउन भनियो, जसमा उनका दाजु र श्रीमानको समेत सहमति थियो। यो नै वास्तवमा लोकतान्त्रिक पञ्चहरूले गरेको सहमति थियो र निर्णय थियो नमुनाको हकमा। नमुनाको गाउँघर निकाला त्यही साता भयो जुन साता नेपाली महिलाहरूको विभागीय मन्त्रालयको नेतृत्वमा मैले माथि भने जस्तै सङ्घीय सरकार तामझामसहित मानव बेचबिखन विरुद्धको राष्ट्रिय दिवस मनाइरहेको थियो काठमाडौँमा। लोकतान्त्रिक सरकारकै स्थानीय तह समाजको इज्जतको हवाला दिँदै घरबाट मात्र होइन गाउँ टोल वडा बाटै नमुनालाई निकाला गर्दै थियो। यो दुईटा सरकार बीच भएका गतिविधिहरूको विरोधाभास कुरा हो। एउटाले तामझामसहित नमुनाहरू जस्ताको नाममा मनोरञ्जन गरिरहेको थियो काठमाडौँमा, स्थानीय सरकारले उनलाई टोलबाटै निकाला गर्दै थियो। झट्ट सुन्दा यो संयोग जस्तो मात्र लाग्छ, तर यो लोकतान्त्रिक भनिएको नेपाली समाजको सामन्ती चरित्रको एउटा स्वरूप हो, जो पितृसत्ताको बिँडो धान्न महिलाको यौनिकतामाथिको नियन्त्रण कायम गरी आफू खुसी भरपूर प्रयोग गर्छ महिलालाई। तर महिलाको यौनिकतामाथिको आफ्नो नियन्त्रण गुमेको त्यति बेला महसुस गर्छ जब महिलाले पितृसत्ताको स्वीकृति बेगर पाइला सार्छन्। अर्थात् यो इज्जतको तान्द्रोले बेरिएको नेपाली समाजको सांस्कृतिक बन्धन हो जसले महिलाको पहिचानलाई नराम्ररी कसेको छ र त्यो बन्धनबाट महिलाहरू फुत्कन खोजेर महिलाहरूले बन्धन तोड्न चाहे भन्ने समाजलाई जानकारी भयो र उसले त्यो बुझ्यो भने अनि बहिष्करणको श्रृङ्खला सुरु हुन्छ र बहिष्करण हुन्छ र नमुनाको हकमा भएको पनि त्यही हो। त्यति मात्र होइन, श्रम आप्रवासनको आयाममा झन् नेपाली चरित्रको लोकतान्त्रिक सामाजिक सांस्कृतिक मापदण्डहरू यति द्वैत चरित्रका छन् कि उनीहरूको आर्जन स्वीकार हुन्छ, जुन नमुनाको केसमा पनि भयो। उनको विप्रेषण उनका श्रीमानले मन लाग्दै खर्च गरे, आफूले नियन्त्रण गरे र एकल निर्णयबाट मनमौजी पनि गरे, तर कमाउने महिला श्रमिकलाई बहिष्कार गरिन्छ जुन नमुनालाई गरियो। आखिर यौनिकताको तराजुको तुलोमा पैसासँग तौलिने इज्जतको अर्थ राजनीति के हो भन्ने प्रश्न चाहिँ नमुनाको केसबाट पनि उब्जिन्छ। के यस्ता विषाक्त व्यवहारहरू राष्ट्रिय दिवस जस्ता मनोरञ्जनात्मक तामझामले भ्रामक इज्जतसँग जोडेर कल्पना गरिएको बहिष्कारको संस्कृतिलाई सम्बोधन गरी नमुनाहरूको सामाजिक न्यायको ढोका खोल्न सम्भव छ? यदि सम्भव छ भने अहिलेसम्म कतिजना नमुनाहरूको यौनिकताको धरातलमा रचिएको लैङ्गिक चरित्रको बहिष्करणको सम्बोधन यी यस्ता राष्ट्रिय दिवस रूपी तामझामले गर्न सके? यो प्रश्नहरूको जवाब कसले दिने? के मन्त्रालयले दिन सक्छ? तामझाम गर्ने नेतृत्वले दिन सक्छ? के त्यो स्थानीय स्तरमा इज्जत फाल्यो भने बहिष्कार गर्ने स्थानीय सरकारले दिन सक्छ? आजको प्रश्न यो हो। स्थानीय सरकार भनिएका ती लोकतान्त्रिक मुखियाहरूको पञ्चायती इजलास, नमुनाहरूको विप्रेषण सहितको ढुकुटीको स्रोतले तामझाम गर्ने महिलाको नाममा राजनीति गर्ने सङ्घीय नेतृत्व र तिनका बेचिएका महिलाका अधिकारका नाममा परियोजना राजनीति गर्ने गैसस साझेदारहरूले दिनुपर्छ कि पर्दैन? यो प्रश्नको जवाब।
शिलापत्र।